कस्तो धुलो उडायो भनेपछि ट्याक्सीले। ग्यारेजमा पनि पस्नु पर्यो, यति केही सामान मगाएर हुन्छ के गरेर हुन्छ, यो त पेट्रोल लिकेजको प्रब्लम त सल्भ गर्नु पर्यो। लिकेज त नरोकिने भयो त दाइ, लिकेज त नरोकिने भयो त।
नरोक्ने भयो।
हिँड्ने बेला मात्र चुइन्छ, अरू बेला चुइँदैन कि। यहाँबाट र यसबाट आइरहन्छ, यहाँ चुइएको थियो, धुलोमा उ गरे। आखिर अस्ति त्यस्तरी सफा गर्नुभयो तपाईँले होइन र?
त्यो त कर्तसमा खराबी छैन कि, त्यो बिर्कैमा खराबी छ। भोलितिर आउनु होला, हामी त्यसो आउँछ।
हुन्छ, भोलि म यही टाइममा फर्किने बेला पस्छु दाइ।
हुन्छ, त्यो त राखे पनि सुन्नु राखे सुन्न पनि।
राखेर चुइँदैन दाइ, चलाउँदाखेरि मात्रै हो कि। लास्टै कम्फर्टेबल लाग्छ मलाई मेरो यो हर्नेट। सिङ्गलको लागि एकदम पर्फेक्ट। अब डबलको लागि चाहिँ कस्तो नि पछाडि बस्नलाई सिट यस्तो छ कि, पछाडि बस्न अलिकति गाह्रो छ, अगाडि चिप्लिन्छ। नत्र सिङ्गलको लागि सिङ्गल राइड गर्नलाई चाहिँ जहाँ पुगे पनि केही तनाव छैन। अलिकति अफरोडमा सिङ्गलमा चाहिँ ठिक छ, डबलमा अलिक उकालो त्यति तान्न सक्दैन। अरू त ठिक छ। बाइक 6-7 वर्ष भयो साथ मेरो बबाल निभाइरहेछ, अझै चलाउँछु म लङ टर्म लाइफ टाइमसम्म।